यो पाइनएप्पल चाहिँ मात्र 50 रुपिसमा। यहाँ हाम्रो साथीहरू कत्रो कत्रो पाइनएप्पल कति सस्तो सस्तो छ है। नबोल्नु, जे हो त्यही बोल्नु नि भ्लगमा। फेरि भ्लगमा चाहिँ के के भन्नु छ नि, मात्र 20 रुपिस होइन।
त्यो ट्रेन आउँदा
नेपालमा कति 50 रुपियाँ पर्छ यो 20 रुपिस। एउटा उहाँ तनक्क तन्किराख्नु भएको छ, मस्त छ नि उसलाई त, उसलाई केही प्रब्लमै छैन। छेउमा बसेको आमामा कस्तो मुभीमा जस्तो सुर्रा हावा जाँदो रहेछ। म त त्यत्रो मान्छेको अगाडि कराएँ, गलेर यस्तो प्याट्याक्क भएको छ नि। हेलो गाइस, नमस्ते, welcome welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। आज चाहिँ हिजोको ब्लग थियो नि त्यो विदेश गएको, हामीले के के लिएर आएको छौँ भनेर पार्ट टूमा बनाउँछौँ भनेको थियौँ। यो चाहिँ पार्ट टू है। हिजो अलिकति क्लिप बनाएको थिएँ, गलेर पेत्तो भएको छ, अनि आज अलिकति छ। सबैले हेरेर माया गरिदिनु होला। Don't forget to like, share and subscribe. Hello साथीहरू, यो चाहिँ विदेश गएको भिडियोको भ्लगको पार्ट टू होइन। अनि हामीले के के लिएर आयौँ भनेर चाहिँ हामीले पार्ट टूमा बनाउँछौँ भनेको थियौँ होइन। यो चाहिँ पार्ट टू हो। सरी गाइस, गलेर यस्तो प्याट्याक्क भएको छ नि। यो चाहिँ कुरकुरे मात्र 20 रुपिस, यो लेज पनि मात्र 20 रुपिस होइन। नेपालमा कति 50 रुपियाँ पर्छ यो 20 रुपिस इन्डियामा। अनि योलाई पनि 20 रुपिस होला। केही सामान ल्याउन भइदिएन, कति भिड हुन्छ पान्डे के प्याप्यार पुप पुप त्यो गाडी कराएको कहिले घर आइपुग्नु जस्तो हुन्छ। एउटा उहाँ तनक्क तन्किराख्नु भएको छ, मस्त छ नि उसलाई त, उसलाई केही प्रब्लमै छैन होइन।
बलियो नि त हौ।
अनि यो चाहिँ हामीले यो मैले भिडियोमा पनि देखाएको थिएँ नि, यो पाइनएप्पल चाहिँ मात्र 50 रुपिसमा। यहाँ हाम्रो साथीहरू कत्रो कत्रो छ, मात्र 50
होइन होला, के हो?
रुपिस। भोलि खाइहाल्ने बेला यस्तो मिठो भएको छ नि, कति बेला खाइदिनु भएको छ।
यो चाहिँ मेरो चियाको खाजा।
यो चाहिँ म नि पहिले चाहिँ निकै खान्थेँ टाइगर बिस्कुटहरू। मेरो लागि चाहिँ मैले डेरी मिल्कहरू फाल्टै लिएको छु है। मलाई चाहिँ पाँच पाँचहरू मनपर्छ, त्यो फाल्टै लिएको छु। यो चाहिँ उहाँ सरको लागि मात्र 50 रुपिस टाइगर बिस्कुट, यो 50 रुपिस मात्र, कति सस्तो छ है।
होइन होला, के हो?
अनि एउटा नरिवलको तेल पनि लिएको छु। यसलाई कति पर्छ हो?
40 होला, दुइटा पो ल्याएको होइन र यो?
ए अँ, दुईवटा लिएको होला। के भन्छ। अनि दालचिनीहरू चाहिँ खोइ,
त्यो त मैले माथि किचनमा राखिदिइसकेँ।
झन् मैले भ्लग बनाउनु भनेको होइन,
दाल र चिनी चाहिँ स्पेसल सस्तो पाउँछ क्या स्पेसली।
कसरी केजी त्यो भनिदिनु त साथीहरूलाई।
त्यहाँनिर 45 44 यस्तै हुन्छ त्यहाँको इन्डियन करेन्सीमा।
नेपाली कति पर्छ भनिदिनु नि।
45 भनेको 64 भनौँ न 72 यस्तै पर्छ। अनि 28 रुपियाँको फरक हुँदो रहेछ इन्डिया र नेपालको तुलना गर्दा। दाल भनेको यहाँनिर 150 छ केजीको, त्यहाँनिर त्यस्तै नेपालको करेन्सीमा कन्भर्ट गर्ने हो भने 120 125सम्म यस्तो पर्छ। के गर्नु अब, इन्डियामै भर पर्नुपर्ने छ। आफ्नो देशको अवस्था यस्तो छ है, सबैजना युवाहरू विदेश, काम गर्ने कोही छैन, खेतीपाती अनि उत्पादन चाहिन्छ सुरुमा त।
ओ सरी सरी,
प्रोडक्टै केही नभएपछि, खेतीपाती केही नभएपछि हामी के गर्ने, जाने इन्डियामै किन्ने, अरू केही अप्सन छैन। गाह्रो छ नि हो नेपाली हुनु पनि आजकल त, होइन?
गलेर पेत्तु भयो साथी, मतलब केही कुरा गर्नु र साथीहरू। अरू सामान चाहिँ छ, भोलि भिडियो बनाउनु पर्छ ल। अहिले गलेर पेत्तु भयो भने।
त्यो तर एउटा टाइम पास पनि हुँदो रहेछ, यसो गयो होइन, यहाँको माहौल यताको माहौल,
मैले त ट्रेन त फर्स्ट टाइम देखेको, छेउमा बसेको आमामा कस्तो मुभीमा जस्तो सुर्रा हावाला जाँदो रहेछ। म त त्यत्रो मान्छेको अगाडि कराएँ। अनि त्यो ट्रेनको गेट लाउँदा पनि त्यत्तिकै पनि मान्छे हिँडिरहेको रहेछन्, कस्तो डर पनि नलागेको,
सबैलाई छिटो चाहिन्छ, हतार गर्छन् त्यस्तै त। अनि त्यही भएर त एक्सिडेन्टहरू भइरहन्छ।
कति भिड हुन्छ।
5-10 मिनट ढिलो गर्दाखेरि के हुन्छ र होइन? जे अनि पुग्नु त हो नि, ढिलो भए पनि छिटो भए पनि किन हतार गर्ने।
एकचोटि पाएको लाइफ त्यत्तिकै त्याग्नु मात्रै पर्छ। के अब ट्रेनमा कति एक्सिडेन्टहरू भएको हुन्छ त्यहाँनिर, भिडियोहरू त्यो हेर्दाखेरि पनि। अब मेरो बुढी त त्यो ट्रेन छेउमा आइरहेको थियो, भिडियो पुरा गरिरहेको थियो, ट्रेन
गरिरहेको थियो, म तपाईँको गरिरहेको थियो हो।
गरिरहनु भएको थियो।
यस्तो नबोल्नु, जे हो त्यही बोल्नु नि भ्लगमा। फेरि भ्लगमा चाहिँ के भन्नु थाहा छ त, तिमी भन्नुहुन्छ भ्लगमा चाहिँ, रियल लाइफमा चाहिँ बोल्नु त एकचोटि
त्यो ट्रेन आउँदा तिमी
जे हो त्यही हाल्ने हो भ्लगमा। फेरि
अनि त्यहाँ पुरा ट्रेन आउँदाखेरि त त्यत्रो मान्छेहरू वेटिङ गरिरहेको, त्यो बाइकमा कोही अब हिँडिरहेको है, त्यस्तो सफारीहरूमा वेटिङ गरिरहनु भएको छ, त्यो ट्रेन कति बेला क्रस हुन्छ र अनि बाटो क्रस गर्नको लागि पुरा मेरो बुढी चाहिँ त्यो के अरे ओभर डराउँदाखेरि कस्तो आवाज आउँछ त्यो टाइपले त्यहाँ कालिँदाखेरि मान्छेहरू सबै हाँसिरहेको थियो क्या वरिपरिको।
हाँसेको चाहिँ थिएन नै, हेरिरहेको थिएँ।
किन थिएनन् त्यो त बाइकवालाहरू त सबै हाँसिरहेको थियो, मैले वाच गरेँ नि त। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ ट्रेनको यात्रा गर्दा? मलाई चाहिँ एकदम रहर लागिरहेछ है एकचोटि चाहिँ ट्रेनमा चढ्न। पहिले विदेशमा हुँदा कतारमा बस्दाखेरि त मेट्रोहरू त चढेकै हो, त्यही पनि मलाई चाहिँ यो आफ्नै अब इन्डियामा होइन त्यहाँ छिमेकी देश भए नजिकै त्यहाँ इन्डियादेखि कहीँनिर ट्राभल गर्न मन छ क्या।
निन्द्रै लागिसक्यो मलाई त।
कौन है ये लोग?
अब काम के छ त,
कहाँ से आते हैं ये?
अहिलेलाई यति नै साथीहरू, ल एन्डिङ चाहिँ भोलि गर्नुपर्छ। मेरो अरू पनि सामानहरू छ, भिडियो भोलि बनाउँछु नि त।
आउनु साथीहरू पार्टी खानुपर्छ अब। यहाँ अनारसहरू काट्ने होइन पुरा, अनि नुन खुर्सानीसँग साँधेर खानुपर्छ।
कहिले खानु जस्तो भइसक्यो, यो चाहिँ काटेर खाइहाल्नु पर्यो अहिले ल साथीहरू, भोलि एन्डिङ गर्नुपर्छ।
तू ही धूप तू ही छाया, तू ही अपना पराया, और कुछ ना जानू बस इतना ही जानू, तुझ में रब दिखता है यारा मैं क्या करूं, तुझ में रब दिखता है यारा मैं क्या करूं, सजदे सर झुकता है यारा मैं क्या करूं, तुझ में रब दिखता है यारा मैं क्या करूं, सजदे सर झुकता है यारा मैं क्या करूं, तुझ में रब दिखता है यारा मैं क्या करूं, तुझ में रब दिखता है यारा मैं क्या करूं, तुझ में रब दिखता है यारा मैं क्या करूं, सजदे सर झुकता।
हेलो।
Thank you so much everyone, सबैले अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै माया साथ सपोर्ट दिनुहोला टिकटकमा जस्तै युट्युबमा पनि। Bye bye, see you in next vlog.